यतिखेर हाम्रो बेसमा वरिष्ठ अधिवक्ता, कानुनका जानकार विश्लेषक दिनेश त्रिपाठी हुनुहुन्छ। त्रिपाठीजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार, गुड मर्निङ।
नमस्कार, धन्यवाद।
नेपाली कंग्रेसले असोज 17 गतेदेखि कंग्रेसको 15औं महाधिवेशन गर्ने मिति तय गरिसकेका छ। मुद्दा पूर्ण इजलासमा पुनरावलोकनका लागि गएको स्थिति पनि छ। उता पूर्णबहादुर खड्काजीले भन्नुभएछ कि मङ्सिरबाट कंग्रेसको वैधानिकता सकिन्छ भनेर यो भ्रम मात्रै हो। हाम्रो विधानमा 5 वर्ष समयसीमा तोके पनि संविधान अनुसार 6 महिना पनि थप्न सकिने अर्को व्यवस्था छ भनेर उहाँले भन्नुभयो। अब यो के हुन्छ, यो परिस्थिति चाहिँ कंग्रेसका लागि?
अब अहिले चाहिँ त के हो भने अहिले नेपाली कंग्रेसको जुन संस्थापन पक्ष छ, अर्थात् के छ भने विशेष महाधिवेशनले वैधानिक रूपमा निर्वाचित गरेको एउटा कार्य समिति छ। त्यो कार्य समितिलाई चाहिँ आफ्नो महाधिवेशन सम्पन्न गर्ने कुरालाई कुनै बाधा विरोध अवरोध केही पनि छैन। कानुनी रूपमा यसमा कुनै तगारो छैन। त्यो आफ्नो महाधिवेशनलाई बिना बाधा अवरोध स्मुथली चाहिँ अगाडि बढाउन सक्छ। र मलाई के लाग्छ भने अब अहिले जुन तीव्र गतिमा महाधिवेशनको तयारी भइरहेको छ, त्यो महाधिवेशनको प्रक्रिया चाहिँ सम्पन्न हुन्छ भन्ने कुरामा अहिले कुनै अब शङ्का गर्ने ठाउँ छैन।
अब जस्तो पूर्ण इजलासमा मुद्दा गइसके पछाडि चाहिँ महाधिवेशन गरिसकेपछि फैसला हुने कुरा वा चाहिँ के आउने कुरा वा त्योभन्दा अगाडि हुने कुरा यसले प्रभाव पार्दैन?
होइन, अब अहिले चाहिँ त निस्सा मात्रै दिएको हो। निस्सा दिँदैमा त्यहाँ कुनै अन्तरिम आदेश अहिले चाहिँ यथास्थिति राख्नु भन्ने त्यस्तो कुनै आदेश जारी गरेको छैन। खालि निस्सा दिनुको अर्थ यति मात्रै हो कि यसलाई सर्वोच्च अदालतले आफूले गरेको फैसलालाई पुनर्विचार गर्ने हो। पुनर्विचार गर्ने भनेको के हो भने यसमा चाहिँ पुनः सुनवाई गर्ने हो। सुनवाई मात्रै गर्ने भनेको हो र यसमा चाहिँ थप कुनै त्यसमा आदेश जारी भएको छैन। अर्थात् के भने यो कुनै महाधिवेशनको प्रक्रिया अगाडि नबढाउनु, यथास्थितिमा राख्नु या यस्तो खालको कुनै पनि चाहिँ के हो भने आदेश जारी भएको छैन। त्यस निम्ति के हो भने अब अहिले महाधिवेशन गर्ने कुरालाई कहीँ कतैबाट कुनै कानुनी अडचन बाधा केही पनि छैन र त्यसकारण चाहिँ के छ भने त्यो प्रक्रिया चाहिँ अगाडि बढ्छ। त्यसकारण त्यतातिर मैले कुनै प्रब्लम देखेको छैन। त्यसकारण अब अहिले देवाजीहरूले भेला गर्नु हो। अब त्यो भेलाले चाहिँ के हो भने भेलाले पनि अब एउटा फरक किसिमको बाटोमा उहाँहरू प्रस्थान गरिसकेको जस्तो देखिन्छ। नेपाली कंग्रेसको जुन घोषित सिद्धान्त छ, घोषित जुन चाहिँ के छ भने परम्परा छ, त्योभन्दा बाहिर गएर चाहिँ अहिले अब किनभने नेपाली कंग्रेसको त अफिसियल लाइन नै राष्ट्रियता, प्रजातन्त्र, समाजवाद हो। अब अहिले धार्मिक कुराहरू पनि त्यहाँ चाहिँ के छ भने प्रस्तावहरू पारित भयो, हिन्दूको कुराहरू पनि प्रस्ताव पारित भयो।
हो।
अब त्यो चाहिँ नेपाली कंग्रेसको विधानले त्यो कुराले चिन्दैन, नेपाली कंग्रेसको विधानमा त्यो हटाउँदा पनि हटाउँदैन। त्यसकारण चाहिँ के छ भने अब अहिले चाहिँ त उहाँले एउटा एक किसिमको मनस्थिति चाहिँ फरक किसिमको मनस्थिति बनाएर फरक किसिमको राजनीतिक बाटो चाहिँ रोजिसकेको जस्तो देखिन्छ।
ए।
किनभने जुन किसिमको प्रस्ताव पारित भयो, अब उहाँले करिब करिब चाहिँ के हो भने अब हाम्रो राजनीतिक यात्रा अब फरक दिशामा अगाडि बढ्छ भनेर त्यो चाहिँ एउटा सङ्केत चाहिँ देखिएको छ। त्यसकारण चाहिँ के छ भने अब यसै पनि उहाँले त्यस किसिमको मनस्थिति बनाइसकेपछि देवाजीहरूको समूहले भनेपछि अब अहिले यसै पनि यो अदालतको सुनवाई गरेर फेरि चाहिँ के छ भने यो निर्णय उल्टाउने कुराको त्यसै पनि उहाँहरूको लागि अब त्यति औचित्य छैन। र अब एउटा कुरा के हो भने सामान्यतया अब यो पुनरावलोकनको जुन आदेश हो, निस्सा हो, अब त्यसको पनि केही चाहिँ लिमिटेसन्सहरू हुन्छ। किनभने त्यसमा आखिर विशेष महाधिवेशन पनि पार्टीको विधानलाई टेकेर भएको छ। निर्वाचन आयोगले पनि निर्वाचन दल सम्बन्धी कानुनलाई हेरेर एउटा चाहिँ रुलिङ दिएको छ। अब त्यो कम्प्लिट चाहिँ के छ भने त्यसबाट डिपार्चर हुने कुरा पनि त्यति सम्भव छैन, त्यति सहज छैन। त्यो कुरा पनि त्यसको सम्भावना पनि अत्यन्त न्यून छ। त्यसकारण त्यो कम्प्लिट अहिले नै यो कम्प्लिट यो उल्टिन्छ भन्ने कुरा पनि प्र्याक्टिकली पनि त्यो त्यति सम्भव छैन। यो जुडिसियली म्यानेजेबल स्ट्यान्डर्डभित्र पनि कति पर्छ पर्दैन, त्यो पनि पर्दैन, किनभने जुडिसियरीले यस्तो रुलिङ पनि दिँदैन जुन रुलिङ चाहिँ के छ भने कानुनै हुन नसकोस्, लागू नै हुन नसकोस्, त्यस्तो रुलिङ पनि अदालतले दिँदैन। किनभने निर्वाचन आयोगले एउटा मान्यता दिइसकेपछि, विशेष महाधिवेशनलाई मान्यता दिइसकेपछि, विशेष महाधिवेशनले निर्वाचित गरेको कार्य समितिलाई मान्यता दिइसकेपछि तदनुसारको चाहिँ के छ भने प्रक्रिया अगाडि बढेको छ। त्यसमा अब निर्वाचन भएको छ। त्यो निर्वाचनमा चाहिँ गगन थापाजी पार्टीको सभापतिलाई महाधिवेशनले निर्वाचित गर्यो। त्यसपछि उहाँको हस्ताक्षरले टिकट वितरण भयो। त्यसमा चाहिँ के छ भने अब अहिले असन्तुष्ट पक्ष भनेर जुन हुनुहुन्छ उहाँहरूले पनि गगन थापाजीकै हस्ताक्षरबाट चुनाव लडिसक्नु भएको छ। भनेपछि राजनीतिको कोष चाहिँ अगाडि बढिसकेको छ। अब चाहिँ के छ भने त्यो कम्प्लिट त्यो कुराहरूलाई कसरी अन्डु गर्न सकिन्छ? आखिर उहाँहरूले त एउटा चाहिँ विबन्धित पनि भइसक्नु भएको छ। कानुनी रूपमा के छ भने विबन्धनको सिद्धान्त भनेको चाहिँ के हो भने कुनै कुरालाई तपाईँले एकैचोटि स्वीकार र अस्वीकार दुइटै गर्न पाउनुहुन्न। गगन थापाजीको हस्ताक्षरमा चुनाव लडिसकेपछि तपाईँले विशेष महाधिवेशनको परिणामलाई त तपाईँले पनि स्वीकार गरिसक्नुभयो, विशेष महाधिवेशनलाई तपाईँले पनि मान्यता दिइसक्नुभयो, तपाईँले त्यसलाई मान्यता दिएरै त्यसको हस्ताक्षरबाट तपाईँहरू चुनाव लडिसक्नुभयो भनेपछि डक्ट्रिन अफ इस्टोपल भन्छ, विबन्धित भइसक्नुभयो भनेपछि तपाईँले पनि त बाई कन्डक्ट पनि तपाईँले चाहिँ के छ भने विशेष महाधिवेशनलाई त मान्यता दिइसक्नुभयो भनेपछि अब त्यही कुरालाई आफूलाई जतिसम्म फाइदा हुँदाखेरि स्वीकार गर्ने, अब फेरि त्यसरी अस्वीकार गर्ने, अब कानुनी रूपमा त्यो पनि मिल्दैन। त्यस कारण चाहिँ के छ भने यो विबन्धनको सिद्धान्त अनुसार पनि चाहिँ के छ भने अब यो निर्णय उल्टाउँदाखेरि यसको यो प्र्याक्टिकली यो त्यति सम्भव छैन। फेरि अब निर्वाचनको प्रक्रियालाई पनि को वैधतामा पनि प्रश्न उठ्छ। त्यसबाट जो निर्वाचित भइसकेका छन् सबै त्यसको पनि वैधतामा पनि प्रश्न उठ्छ, विबन्धनको कुराहरू पनि हुन्छ। भनेपछि एउटा कोर्समा चाहिँ पोलिटिक्स अगाडि बढिसक्यो, त्यो कुरा सेटल भइसक्यो। फेरि एउटा के छ भने अब राजनीतिक दल सम्बन्धीको जुन विवाद हुन्छ त्यसमा चाहिँ के छ भने त्यसमा चाहिँ निर्वाचन आयोगकै निर्णय अन्तिम हुन्छ, किनभने यो त असाधारण अधिकार क्षेत्र अन्तर्गत यो सुनवाई भएको हो, रिट क्षेत्र अन्तर्गत, यो कुनै पुनरावेदन परेर भएको होइन।
होइन, अब सर्वोच्चमा गइसके पछाडि त उसले एक किसिमको आदेश त गर्नै पर्छ नि त, होइन? फैसला त गर्नै पर्छ नि त। यो त यो नजिर
होइन, फैसला त हुन्छ, तर फैसला हुँदाखेरि पनि त एकदमै फैसला हुँदाखेरि पनि त आखिर एउटा स्थापित विधिशास्त्र र विद्यमान कानुनहरू, संवैधानिक बन्दोबस्त, कानुनी बन्दोबस्तलाई को परिधिभित्र रहेर, त्यसको चार किल्लाभित्र रहेर न त्यसको चाहिँ फैसला हुन्छ। अब एकदम आकाशमा गएर एकैचोटि फैसला त हुँदैन। तर एनिवे त्यो एउटा प्रोसेस त अब एउटा अगाडि बढ्ला। तर एउटा कुरा के छ भने अब यसमा कुनै अहिलेलाई महाधिवेशनको जुन प्रक्रिया छ अब त्यसलाई चाहिँ कुनै बाधा अवरोध छैन। त्यो चाहिँ त्यसको महाधिवेशनको डेट पनि तोकिसकिएको छ। अब भनेपछि त्यो चाहिँ अगाडि बढ्छ मैले देखेको।
अब अहिलेको अवस्थामा चाहिँ नेपाली कङ्ग्रेसको गगन थापा पक्ष अर्थात् आधिकारिक संस्थापन पक्षले पनि महाधिवेशनबाटै चुनौती दिन वा चाहिँ नेतृत्व परिवर्तनका लागि चाहिँ लाग्न भनेर अस्ति बोल्नुभयो। यता देउबाजीले चाहिँ न्यायालयबाट न्याय पाइन्छ, हामी न्यायको आशामा छौँ पनि भन्नुभयो। उतापट्टि हिन्दू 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 भनेर उहाँले घोषणा पनि गर्नुभयो। कङ्ग्रेसको यो मिल्ने छनक हो वा चाहिँ एकले अर्कालाई चाहिँ कसरी गलाउने कसरी सिद्ध्याउने भन्ने खेलको वारपारको लडाइँ हो यो?
अब यो हिन्दूको जुन कुरा आयो त्यो चाहिँ नेपाली कङ्ग्रेसको एउटा चाहिँ के छ भने परम्पराभन्दा फरक कुरा आयो। किन नेपाली कङ्ग्रेस चाहिँ के छ भने जुन बेला यसको स्थापना भयो बीपी कोइरालाको एउटा भिजन थियो। उहाँ चाहिँ के छ भने नेपाली समाजमा राजनीतिमा एउटा रेनेसाको, एउटा पुनर्जागरणको एउटा प्रतीक हुनुहुन्थ्यो। उहाँले यो पुनर्जागरणको एउटा प्रतीकको रूपमा एउटा मोडर्नाइजेसनको, पोलिटिकल मोडर्नाइजेसनको सुरुवात भयो र यो नेपाली कङ्ग्रेसको उहाँले स्थापना गर्नुभयो। उहाँको भिजन चाहिँ एउटा डेमोक्रेटिक सोसाइटी, एउटा सोसलिस्ट सोसाइटी, एउटा चाहिँ समतामा आधारित समाजको उहाँको परिकल्पना थियो। त्यहाँ चाहिँ यो धर्मलाई राजनीतिमा मिसाउने कुरा कहीँ पनि थिएन। अब एउटा कुरा के छ भने यो धर्मको जुन कुरा आयो यसबाट नै एउटा कुरा के देखिन्छ भने देउवाजीहरूको जब राजनीति चाहिँ विचारविहीन हुन्छ, एजेन्डाविहीन हुन्छ, दृष्टिकोणविहीन हुन्छ, अनि चाहिँ धर्मलाई राजनीतिको एउटा टुलको रूपमा प्रयोग गरिन्छ। किनभने आज नेपाली समाजको मुद्दा के हो त? आज नेपाली समाजमा यत्रो गरिबी छ, यत्रो चाहिँ असमानता छ, यत्रो चाहिँ के छ भने यथास्थितिवाद छ। नेपाली समाजलाई एउटा रूपान्तरण चाहिएको छ, न्याय, सामाजिक न्याय चाहिएको छ, आर्थिक न्याय चाहिएको छ, सुशासन चाहिएको छ, आर्थिक सामाजिक र राजनीतिक लोकतन्त्रलाई कसरी डिपनिङ गर्ने, कसरी चाहिँ त्यसलाई सुनिश्चित गर्ने भन्ने कुरा छ। न्यायबाट वञ्चित धेरै ठुलो समाज समुदाय छ। आज लाखौँ लाख नेपालीहरू चाहिँ के छ भने विदेशिनलाई बाध्य छन्। बेरोजगारीको यत्रो विकराल समस्या छ। भन्दाखेरि के छ भने त्यसलाई सम्बोधन गर्नलाई पो नेपाली कांग्रेसले पो रोड म्याप लिएर आउनु पर्यो। अब राजनीतिलाई यो असली मुद्दामाबाट मुलुकको ध्यान चाहिँ मोड्न खोजिएको छ। धर्म भनेको चाहिँ के छ भने व्यक्तिगत कुरा हो, हरेकलाई धर्म मान्ने स्वतन्त्रता छ, धर्म मान्न पाउनुपर्छ, त्यो व्यक्तिगत कुरा हो। तर एउटा कुरा हामीले के बुझ्नु पर्यो भने स्टेट हेज नो रिलिजन, स्टेटको आफ्नो धर्म हुँदैन, व्यक्तिको धर्म हुन्छ। त्यस कारण के छ भने अब चाहिँ धर्म मान्ने कुरामा, धार्मिक स्वतन्त्रताको कुरामा नेपाली समाजमा कुनै समस्या छैन, हरेकले आफ्नो धर्म मान्न पाउँछ। त तर अब यो चाहिँ किन धर्मको कुरा ल्याइयो? यो it's a non issue. यो अहिले नेपाली समाजको मूल मुद्दा चाहिँ के छ भने यो चाहिँ नेपाली जनताले धर्म मान्न पाएनन् भन्ने होइन, सबैले धर्म मान्न पाएको छ, धार्मिक स्वतन्त्रताको कुनै प्रब्लम छैन। तर जुन रूपमा यो चाहिँ रिलिजनको कार्डलाई नेपाली राजनीतिमा प्रयोग गर्न खोजियो, यो चाहिँ कुरा चाहिँ खतरनाक छ। Now they are playing with fire, आगोदेखि खेल्न खोजे जस्तो देखिन्छ। यसले चाहिँ नेपाली राजनीतिलाई, नेपाली समाजलाई पोलराइजेसन गर्छ र यसले के गर्छ भने जुन नेपाली कांग्रेसको मूल चरित्र हो डेमोक्रेटिक सोसलिजम, नेपाली समाजको चाहिँ के छ भने एउटा डेमोक्रेटाइजेसन गर्ने, राजनीतिको डेमोक्रेटाइजेसन गर्ने, आर्थिक रूपमा चाहिँ के छ भने समृद्धि ल्याउने, समता ल्याउने, त्यो चाहिँ के छ भने त्यो जुन मूल परिकल्पना हो त्यो त्यसबाट चाहिँ के छ भने यो चाहिँ डिपार्चर भयो। यसले चाहिँ के छ भने मलाई लाग्छ अब चाहिँ नेपाली कांग्रेसको ल ठिक छ, एकताको जुन कुरा थियो, युनिफिकेसनको जुन कुरा थियो, त्यो युनिफिकेसनको कुरा त अब झन् कम्प्लिकेटेड भयो। अब त कुरा त खालि के छ भने अहिलेसम्म त खालि के थियो भने व्यक्तिको व्यवस्थापनको मात्रै कुरो थियो, तर अहिले त के छ भने अब यो त हिन्दूवादको जुन कार्ड उहाँले थ्रो गर्नुभयो, त्यसलाई कसरी नेपाली कांग्रेसको विधानमा कसरी तपाईँले सम्बोधन गराउनुहुन्छ, कसरी तपाईँले त्यहाँ एकोमोडेट गराउनुहुन्छ, त्यो कुरा त अब लाइन छुट्टिए जस्तो हो, किताबमाले छुट्याउनु हो। अब हिन्दूको कुरा, हिन्दूवादको कुरा ल्याउनु हो। हिन्दूवाद भनेको नेपाली राजनीतिमा नेपाली जनताले त्यसरी स्वीकार गरेको कुरा थिएन। रिलिजनको कार्ड प्ले गरेका राजनीतिक दलहरूको हैसियत हामीलाई थाहा छ। त्यसकारण कुरा के हो भने अब यो एउटा जुन रिलिजियस बेसिसमा के नेपाली राजनीति अब मुद्दाविहीन भएको हो? मुद्दा छैन, अरू कुनै चाहिँ के छ एजेन्डा छैन नेपाली राजनीतिमा। अब धर्मको कुरा ल्याएर, किनभने जब तपाईँसँग राजनीतिक धरातल तपाईँको जब कमजोर हुन्छ अनि वास्तविक मुद्दाबाट विषयान्तर गर्न खोजिन्छ र यो यस किसिमको सेन्टिमेन्टल इस्युजहरूलाई रेज गर्न खोजिन्छ, त्यो चाहिँ के छ भने खतरनाक हुन्छ। हामीले भर्खरै देख्यौँ तराईमा जुन आगो भड्किन खोजेको थियो, यो साम्प्रदायिकताको आगो, यो खतरनाक कुरा हुन्छ। हेर्नुहोस्, यो कुराहरूलाई चाहिँ हामीले टाढा राखौँ। यो चाहिँ के छ भने धर्मलाई को पोलिटिकल ब्रान्डिङ नगरौँ, यो खतरनाक हुन्छ। धर्मलाई चाहिँ के छ भने व्यक्तिको आफ्नो निजी मामिला हो, हरेकलाई चाहिँ के छ भने आफ्नो धार्मिक स्वतन्त्रताको अधिकार छ, तर यसलाई चाहिँ के छ भने एउटा पोलिटिकल पोलराइजेसन नगरौँ, पोलिटिकल टुल नबनाउँ। अब जसरी देउवाजीहरूले त्यो ल्याउनु भयो, मलाई लाग्छ त्यो चाहिँ के छ भने त्यो त नेपालको राजनीति पछाडि फर्के जस्तो। आजभन्दा त्यो बेला जुन बेला चाहिँ नेपाली समाजमा शिक्षा र साक्षरताको प्रतिशत एकदमै न्यून थियो, त्यो बेला त बीपी कोइरालाहरूले यो समाजवाद लोकतन्त्रको कुरा गर्नु हो। अब अहिले हामी आएर यो बेलामा जब चाहिँ के छ भने यत्रो डिजिटल एरामा हामी छौँ, यत्रो चाहिँ के छ भने ग्लोबलाइज वर्ल्डमा हामी छौँ, यत्रो चाहिँ के छ भने पोलिटिकल एउटा चाहिँ फ्रिडमको कुराहरू छ, त्यो बेला चाहिँ हामी चाहिँ अब रिलिजनको कार्ड प्रयोग गर्न खोज्दैछौँ भनेपछि अब यो चाहिँ के इतिहासको यात्रा चाहिँ उल्टो दिशामा अगाडि बढाउन खोजेको हो। त्यसकारण मलाई के लाग्छ भने अब यो नेपाली कांग्रेसको जुन राजनीति हो यो मोर कम्प्लिकेटेड भएको छ। हिजो देउवाजीले नै यो रिलिजियस कार्डलाई उहाँ आफैले रोक्नु भएको थियो, किनभने पटक पटक नेपाली कांग्रेसको यो महाधिवेशनमा पनि महासमितिको बैठकहरूमा पनि यो कार्डहरूलाई यसलाई चाहिँ एडप्ट गर्ने प्रस्ताव पारित गराउने कुराहरू उठ्दाखेरि उहाँले आफैले रोक्नु भएको थियो। अब यो चाहिँ के हो त? यो चाहिँ के, यो मलाई यो स्वाभाविक लागेको छैन, यसमा धेरै ठुलो षड्यन्त्र छ। यो चाहिँ के छ भने नेपाली समाजलाई एउटा अस्थिर बनाउने, एउटा धार्मिक आधारमा चाहिँ नेपाली समाजलाई डिभिजन गर्ने। आखिर मेजोरिटी अफ the population नेपालमा हिन्दू छ र चाहिँ के छ भने कसैले पनि धर्म मान्ने कुरामा, आफ्नो धार्मिक अभ्यास र अभ्यास गर्ने कुरामा कहीँ कतै कुनै बाधा अवरोध केही पनि छैन। र यसलाई किन चाहिँ पोलिटिकल एरिनामा किन ल्याउन खोजियो? यो त एउटा चाहिँ व्यक्तिको व्यक्तिगत मामिला हो, यो त इन्डिभिजुअल कन्साइनको कुरा हो।
हस्,
तर यसलाई किन पोलिटिकल एउटा टुल बनाउन खोजियो? यो चाहिँ पोलिटिकल टुल बनाउन खोज्न हुँदैन थियो।
हस्,
र नेपाली कांग्रेसको चाहिँ के छ भने आखिर या नेपाली राजनीतिको एउटा चाहिँ इस्यु चाहिँ के हुनुपर्छ भने ग्रेटर डेमोक्रेटाइजेसनको। अहिले हेर्नुहोस्, यत्रो चाहिँ लोकतन्त्र नेपालमा अहिले खतरामा छ, संविधान खतरामा छ। संविधान संशोधनको नाममा चाहिँ के छ भने नौटङ्की मञ्चन गर्न खोजियो। एउटा सिनेमाको मान्छेलाई ल्याएर चाहिँ के छ भने संविधानका सारा धाराहरूलाई उलटफेर गर्न खोजियो। अहिले चाहिँ के छ भने 308वटा धारा छ, त्यसमा 245वटा धारा संशोधन गर्ने भनेर चाहिँ गरिएको छ। र त्यसलाई चाहिँ के छ भने एउटा चाहिँ हाई भोल्टेज पपुलिजम को आधारमा चाहिँ के छ भने नेपालको यो चाहिँ संविधानलाई चाहिँ के छ भने छतविछत बनाउने कोसिस भएको छ।
हस्,
अहिले चाहिँ के छ भने लोकतान्त्रिक इन्स्टिट्युसनहरूमाथि यत्रो एट्याक भइरहेको छ, अदालतमाथि यत्रो एट्याक भएको छ, मिडियामाथि एट्याक भएको छ, नागरिकको स्वतन्त्रतामाथि एट्याक भएको छ, यत्रो महँगीको चाहिँ त्राहिमाम छन् नागरिकहरू, यत्रो चाहिँ के छ भने मान्छेले चाहिँ के छ भने आफ्नो दैनिकी चलाउन गाह्रो भइरहेको छ, न्याय पाएको छैन, रोजगारी पाएको छैन, एयरपोर्टमा लाग्ने भिडको लाइन चाहिँ झन्झन लामो हुँदै गइरहेको छ, हाम्रो गाउँहरू चाहिँ युवाविहीन भएको छ, खाली भएको छ, कृषिमा को उत्पादन अहिले चाहिँ के छ भने कृषि हाम्रो क्राइसिसमा छ, उत्पादनै हुन सकिरहेको छैन, मल पाएको छैन किसानहरूले। भन्दा यत्रो चाहिँ के छ भने हामी क्राइसिसमा छौँ। मुलुकको यस्तै भयो भने मुलुकको अस्तित्व खतरामा पर्न सक्छ। त्यो हाई भोल्टेज जियो पोलिटिक्स हामी कहाँ देखिन्छ, इन्टरनेसनल प्ले अत्यधिक भइरहेको छ।
हस्, हुन्छ त्रिपाठीजी।
अब यो कुराहरूको बारेमा चाहिँ देउवाजीहरूले कहीँ कुनै कुराको चाहिँ मा चाहिँ सम्बोधन छैन। अब चाहिँ के छ भने अब ल्याएर चाहिँ के छ भने हिन्दूको कार्ड, धर्मको कार्ड चाहिँ प्ले गर्न खोज्दै हुनुहुन्छ। के नेपाली समाजको समस्या त्यो हो त? के नेपाली राजनीतिको अहिलेको इस्यु त्यो हो त? अहिलेको इस्यु के हो त्यो आइडेन्टिफाई हुनु पर्यो।
हस्, हुन्छ,
त्यसलाई चाहिँ के छ भने एउटा त्यो धरातलमा पो राजनीति गर्नु पर्यो। त्यस कारण चाहिँ मेरो विचारमा यो जुन चाहिँ के छ भने जुन चाहिँ के छ भने राजनीतिमा जुन कार्ड उहाँले भित्र्याउनु भयो, मलाई चाहिँ त्यो खतरनाक छ। अब अहिले मैले देखेको चाहिँ के छ भने नेपाली कांग्रेसको युनिफिकेसन झन् खतरनाक, झन् चाहिँ जटिल भयो।
हस्,
अब देउवाजीको चाहिँ के छ भने एयरपोर्टमा ओर्लिने बित्तिकै उहाँले बडो राम्रो कुरा गर्नुभयो, मलाई त्यो मन छोयो कि म एउटा नागरिकको रूपमा फर्किएको छु, म चाहिँ युनिटी चाहन्छु। तर चाहिँ के छ भने अब एउटा तत्त्वले उहाँलाई लगेर त्यो नेपाली कांग्रेसको सभापति भनेर त्यो बोर्ड लेखेको म चाहिँ उहाँलाई प्रस्तुत गरिदिएँ। उहाँले त एउटा उहाँको एक्लै उहाँले निर्णय गर्न पाउनुभयो भने त उहाँले एक किसिमको हुनुहुँदो रहेछ, तर एउटा एलिमेन्टले उहाँले चाहिँ घेरिदिँदो रहेछ।
हस्, हुन्छ त्रिपाठीजी, यहाँको महत्त्वपूर्ण सुझावको लागि।
उहाँले त एउटा नागरिकको रूपमा फर्केमा भन्नुभयो। उहाँले चाहिँ जेनजी मुभमेन्ट पछि उहाँले जुन स्टेटमेन्ट दिनुभयो कि मैले अब त्यागेँ, मैले चाहिँ अब चाहिँ मैले राजनीति यो सबै कुरा पदहरू जम्मै त्यागेँ, म जिम्मेवारीबाट मुक्त हुने निर्णय गरेँ भन्नुभयो।
त्यो बेला पनि हामी सबैको चाहिँ के छ भने मन छोयो, किनभने उहाँले चाहिँ के छ भने चेन्ज परिवर्तित यथार्थलाई उहाँले बुझ्नुभयो, त्यसलाई राजनीतिको जुन what is writing in the wall he understood, त्यो उहाँले पढ्नुभयो, उहाँले त्यो अनुसारको एउटा कदम चाल्नुभयो।
हुन्छ,
किनभने अब अहिलेको उहाँहरूको जुन पुस्ता छ आखिर उहाँले डेलिभर गर्न सक्नु भएन।
हस्, हुन्छ। यहाँको महत्त्वपूर्ण सुझाव र संवादको लागि म यहाँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु त्रिपाठीजी।
उहाँहरू चाहिँ के छ, thank you so much for inviting me, thank you so much.
नमस्कार।